जिन्दाबाद जिन्दाबाद। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अरू केही जान्दैनौँ, गणतन्त्र मान्दैनौँ। अरू केही जान्दैनौँ, गणतन्त्र मान्दैनौँ। अरू केही जान्दैनौँ, गणतन्त्र मान्दैनौँ। देश बचाउन राजा चाहियो, देश बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
चाहियो चाहियो देश बचाउन धर्म बचाउन रास्ता बचाउन जनता झुकाउन पाइँदैन,
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो। पाइँदैन, पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनमारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनमारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
नगतरा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नगतरा सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
जनमारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
चाहियो चाहियो देश बचाउन
राजा चाहियो, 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 राजा चाहियो।
जनता बचाउन कानुन बचाउन धर्म बचाउन शिक्षा बचाउन संस्कार बचाउन चाहियो चाहियो हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनमारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशी सरकार राजीनामा दे, देशी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
निरीह सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
निरीह सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
चाहियो चाहियो देश बचाउन शिक्षा बचाउन कानुन बचाउन धर्म बचाउन चाहियो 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 संस्कृति बचाउन धर्म बचाउन सबैको साझा राजा, सबैका साझा सबैका साझा चाहियो चाहियो देश बचाउन धर्म बचाउन संस्कृति बचाउन
राजा चाहियो, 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 राजा चाहियो। देशको राजा, हाम्रो राजा, हाम्रो राजा। राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
देश बचाउन चाहियो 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 चाहियो
राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
देशी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
निर्दोष सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
देशी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
केही गर्न नसक्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कानुन बचाउन राजा चाहियो,
राजा चाहियो, राजा चाहियो।
देश बचाउन राजा चाहियो,
राजा चाहियो, राजा चाहियो।
धर्म बचाउन चाहियो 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 शिक्षा बचाउन देश बचाउन दर्शन बचाउन सीमा बचाउन चाहियो चाहियो सबैका साझा सबैका साझा सबैका साझा निर्दोष सरकार मुर्दाबाद,
राजा चाहियो, राजा चाहियो। राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो। राजा, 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 राजा। मुर्दाबाद, मुर्दाबाद।
देशी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निर्दोष सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चाहियो चाहियो देश बचाउन कानुन बचाउन संस्कार बचाउन धर्म बचाउन हाम्रो राजा हाम्रो देश
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो। प्राणभन्दा प्यारो छ।
आदरणीय मेरा प्यारा दाजुभाइहरू, राष्ट्रवादी दाजुभाइहरू, म चाहिँ एउटा कुरो जानकारी गराउन चाहन्छु भने आज हाम्रो खास यो यहाँदेखि हाम्रो नारायणहिटीसम्म जाने हाम्रो प्रोग्राम थियो हाम्रो, किनकि देश जोगाउनको लागि धर्म बचाउनको लागि अब यहाँनिर विदेशी संस्थाहरूले, विदेशीद्वारा परिचालित सरकारहरूले नेपालै नरहने अवस्था आइसकेको हुनाले हामी एउटा के भन्छ त्यसलाई, के भन्छ अरे, सचेतना गराउनको लागि हामीले यहाँदेखि नारायणहिटीसम्म जाने हाम्रो प्रोग्राम थियो। तर अब आज चाहिँ अर्को त्यो भ्रष्टाचारी सरकार, भ्रष्टाचारीहरूले अनि यो गुन्डाहरूले पनि अर्को प्रोग्राम राखेको छ अरे बल्खुतिर, तिनकुनेतिर भनेको हुनाले हामी प्रहरी दाजुभाइहरूलाई पनि धेरै दुःख दिन चाहँदैनौँ, किनकि प्रहरी दाजुभाइ नेपाली सेना, नेपाली प्रहरी दाजुभाइहरू हामी जस्तै हाम्रा दाजुभाइहरू हुन्। उहाँहरूलाई धेरै उहाँहरूको अनुरोधलाई हामी सम्मान गर्दै हाम्रो यो कार्यक्रम चाहिँ अब आउने अर्को शनिबार चाहिँ शनिबार चाहिँ यहीँबाट चाहिँ यहाँदेखि चाहिँ तपाईँको नारायणहिटीसम्म जाने प्रोग्राम छ। त्यस कारणले गर्दाखेरि अहिलेको आजको लागि चाहिँ हामी सम्पूर्ण दाजुभाइहरूमा, राष्ट्रप्रेमी, देशप्रेमी, देशभक्त दाजुभाइहरूमा क्षमा याचना गर्दै आजको हाम्रो प्रोग्राम यहीँ समापन भएको भन्न चाहन्छु।
सुन्नुहोस् न,
एक्सक्युज मी, यहाँ सुन्नुहोस् है दाजुभाइहरू, हजुरहरू सोसियल मिडियाका दाजुभाइहरू प्रश्न सोध्नुहुन्छ भने एक एकजना गरेर सोध्नु होला, सबैजनाले एक एकचोटि सोद्धाखेरि नबुझ्ने
सबै राष्ट्रवासीलाई चाहिँ आह्वान गरेर चाहिँ आजको आज, भोलिको भोलि, बेलुकाको बेलुका, बिहानको बिहान हामी चाहिँ नि सम्पूर्ण चाहिँ नि राष्ट्रप्रेमीले चाहिँ नि एकीकृत भएर चाहिँ नि राजालाई चाहिँ नि गद्दीमा लिएर आएर चाहिँ नेपाल बचाउन पर्ने चाहिँ नि अवधारणा हो हाम्रो त।
राजा नआइकन यो देशमा त सम्भवै भएन भाइ। अब
राजा नआइकन खाइदिइसक्यो देश,
खाइदिइसक्यो
कसरी खान्छ राष्ट्रप्रेमी जनता?
खाइसक्यो।
होइन, राजा नआइकन त राजा
सुन्नुहोस् न, यो राज संस्था आज सुन्नुहोस् होइन, आजसम्म यिनीहरूले हाम्रो महाराज विराट सरकार राजा ज्ञानेन्द्र यहाँ हुनुहुन्छ र यिनीहरूले तपाईँको देश सक्न सकेका छैन।
राजा नआइकन देश
तर यिनीहरूले तपाईँको बेच्न तपाईँको यिनीहरूले देशलाई धितोमा राखिसके।
नत्र लुटेर खाइसक्यो।
जब राज संस्था हामीले जबसम्म पुनर्स्थापना गर्न सक्दैनौँ, तपाईँको कि त 72 सालको संविधान, हामीले तपाईँको यो 72को संविधान यो बाइबल
आन्दोलनलाई चाहिँ
यसो गरौँ है, म यो थोरै बोलेँ ल।
राजालाई चाहिँ नि निरन्तर दिन पर्यो, आन्दोलनलाई निरन्तर दिन पर्यो भन्दैछु मैले, आन्दोलन रोक्नु हुँदैन भन्दैछु।
यो कार्यक्रम आज
होइन होइन, हुँदैन। अब।
सम्पूर्ण आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका
गणतन्त्र त कहाँ तन्त्र भइसक्यो यहाँ, सबै कुरा चाहिँ लफडा भइसक्यो।
सम्पूर्ण आज जो जो राष्ट्रवादी साथीहरू, राष्ट्रवादी व्यक्तित्वहरू जो जो आएर तपाईँको यहाँ आएर हामीले यो कार्यक्रम 1.5 महिना अगाडि नै तपाईँको घोषणा गरिसकेको कार्यक्रम हो। तर यी अपराधीहरूले, यी राष्ट्रघातीहरूले, यो देश बेच्नेहरूले आज यिनीहरूले हामीसँग कार्यक्रम जुदाएको कारणले प्रशासनले तपाईँको कार्यक्रम गर्न रोक लगायो होइन। हामीले तपाईँको आज नारायणहिटीसम्म जाने कार्यक्रम थियो हाम्रो, आज त्यो कार्यक्रमलाई रोक लगाइसकेपछि हामीले आज यहीँ बसेर यहीँबाट सुरु गर्ने भनेको थियौँ। आज हामीले कार्यक्रम 12:30 बजे यहीँ नै हामी उभिएर यो कार्यक्रम अर्को शनिबार, अब आउने शनिबार 30 गते 12:30 बजे यहीँबाट हामी कार्यक्रम गर्छौँ भनेर यहाँबाट।